Hello and welcome to all of you my dear friends and students. आज म तपाईहरुको लागि तीनवटा समूहसँग सम्बन्धित समस्या लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि आशा छ तपाईहरुले चाहिँ एकदम ध्यान दिएर चाहिँ हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ गृह कार्य पनि गर्नुहुन्छ र लास्टमा कमेन्ट पनि गर्न चाहिँ नबिर्स्नु होला है। विद्यार्थी भाइ बहिनीहरू, समयलाई खेर नफालेर म सरस्वती प्रश्नतिर लागेँ। प्रश्न यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोस्। एउटा विद्यालयको परीक्षा फलमा 20% तीनैवटा विषयमा उत्तीर्ण भए, 46% गणितमा फेल, 42% नृत्यमा फेल, 57% अंग्रेजीमा फेल, 35% गणित र अंग्रेजीमा फेल, 25% अंग्रेजी र नृत्यमा फेल र 15% गणित र नृत्यमा फेल भए भने फर्स्ट नम्बरमा छ तीनै विषयमा फेल कति प्रतिशत थिए पत्ता लगाउनुहोस्। अनि अर्को चाहिँ सेकेन्डमा छ बढीमा दुईवटा विषयमा कति प्रतिशत थिए, बढीमा चाहिँ दुईवटा विषयमा कति प्रतिशत फेल थिए पत्ता लगाउनुहोस् है। यहाँ फेल छुटेछ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सच्याउनु होला है। कति प्रतिशत फेल थिए पत्ता लगाउनुहोस्, बढीमा दुईवटा विषयमा कति प्रतिशत फेल थिए पत्ता लगाउनुहोस् भन्ने प्रश्न छ। अब विद्यार्थी भाइ बहिनीहरू, म चाहिँ यस प्रश्नको समाधानतिर लागेँ, तपाईँहरू ध्यान दिएर सुन्दै जानुहोस्। हामी चाहिँ अब यस प्रश्नमा दिएको जानकारीहरूलाई हामी लिस्ट गर्दै जान्छौँ। त सबैभन्दा पहिले हामी विद्यार्थी भाइ बहिनीहरू समूहलाई चाहिँ हामी लेट गर्ने काम गर्छौँ, मान्ने काम गर्छौँ। अनि त्यसको लागि हामी लेख्छौँ प्रश्न, अनि प्रश्न लेखिसकेपछि सल्युसन लेख्छौँ, अनि सल्युसन पछि मान्छौँ है। मानौ ए, बी र सी ले क्रमशः गणित, अंग्रेजी र नृत्य विषयमा फेल हुने विद्यार्थीहरूको समूहलाई जनाउँछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई अचम्म लाग्यो होला कि अहिलेसम्म हामी सकारात्मक केसलाई चाहिँ यो लिस्ट गर्ने काम गर्थ्यौँ, यसमा चाहिँ स्टेटमेन्टमा लेख्ने काम गर्थ्यौँ। तर चाहिँ जहिले पनि अहिलेसम्म हामी चाहिँ जुन दुईटा समूहका समस्याहरू समाधान गरेछौँ त्यसमा पनि चाहिँ हामी पास हुने समूहलाई जनाउँछ, मन पराउने समूहलाई जनाउँछ भनेर चाहिँ लेखेको थियौँ। तर यसमा जस्ट अपोजिटको लेखिदिएँ, फेल हुने विद्यार्थीहरूको समूहलाई जनाउँछ। यसमा तपाईँले चाहिँ कन्फ्युजन हुन भएन, कन्फ्युज हुन भएन। यसमा चाहिँ तपाईँ यो बुझ्नुहोस् कि कुनै पनि प्रश्नमा जुन धेरै केसहरू आएको हुन्छ, जुन केस एकदम धेरै दिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू, हामी त्यसै केसलाई चाहिँ मेन स्टेटमेन्टको रूपमा उल्लेख गरेर त्यसैको आधारमा चाहिँ प्रश्नले चाहिँ हल गर्ने काम गर्छौँ। त अब विद्यार्थी भाइ बहिनीहरू, यसमा फेल हुनेको केस चाहिँ धेरै दिएछ, यसकारण चाहिँ हामी सबैभन्दा पहिले फेल हुने केसलाई चाहिँ फोकस गर्ने काम गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू ध्यान दिएर सुन्दै जानुहोस्। ओके विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए हामी प्रतिशतको केसमा यो जहिले पनि हामी बुझौँ, number of U is always 100%, number of U जहिले पनि 100% हुन्छ। त्यसै गरी फर्स्ट केसमा चाहिँ भनेछ हामीलाई कि 20% विद्यार्थी सबै यानि कि तिनैवटा विषयमा पास छन्, उत्तीर्ण छन्। त हामी फेलको केसलाई चाहिँ लिएछौँ, यसकारण जुन उत्तीर्ण केस आयो त्यसले चाहिँ कम्प्लिमेन्टलाई जनाउँछ विद्यार्थी भाइ बहिनीहरू। यसकारण हामी number of A union B union C को कम्प्लिमेन्ट बराबर 20% चाहिँ लिस्ट गर्छौँ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, केसले चाहिँ के भनेको छ भने 46% गणितमा फेल छन्, यानि कि number of A is equal to 46%, 46% गणितमा फेल छन्। त्यसै गरी अङ्ग्रेजीमा फेल हुने 57% विद्यार्थीहरू छन्, त्यसकारण हामी 57% लेख्यौँ। त्यसै गरी नृत्यमा फेल हुने 42% छन्, यसकारण हामी 42% लेख्यौँ। र त्यसरी नै विद्यार्थी भाइ बहिनीहरू, 35% गणित र अङ्ग्रेजीमा फेल छन् है। गणित र अङ्ग्रेजी अर्थात् number of A intersection B is equal to 35%, 35% गणित र अङ्ग्रेजीमा फेल छन्। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू 25% अङ्ग्रेजी र नृत्यमा फेल छन्। त अङ्ग्रेजी र नृत्य अर्थात् बीसीलाई भनिरहेछ, त बी इन्टरसेक्सन सी भनेको 25% हामी लेख्यौँ। र यसै गरी अर्को दिएछ विद्यार्थी भाइ बहिनीहरू 15% नृत्य र गणितमा फेल छन्। नृत्य र गणित अर्थात् सी इन्टरसेक्सन ए लेखौँ वा ए इन्टरसेक्सन सी लेखौँ, कुरा एउटै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी चाहिँ हामी यसलाई लिस्ट गऱ्यौँ। अब चाहिँ हाम्रो प्रश्नले चाहिँ मागेको एन्सर के रहेछ भने भन्छ तिनैवटा विषयमा कति प्रतिशत चाहिँ फेल भए, अर्थात् तिनटैमा फेल हुने सोधेछ भन्नाले हामी के बुझ्छौँ, number of A intersection B intersection C is equal to what, एउटा प्रश्न हो। अर्को प्रश्न चाहिँ हाम्रो हो सेकेन्ड नम्बरमा नम्बर अफ भनेछ हामीलाई कि बढीमा दुईटा विषयमा फेल हुने, बढीमा दुईटा अर्थात् तिनटा विषयमा फेल नहुने मात्रैलाई चाहिँ एलिमिनेट गर्न पर्यो। त्यसकारण हामी A intersection B intersection C को कम्प्लिमेन्टलाई निकाल्ने काम गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू तपाईँ फर्मुला जुन छ फर्मुलामा राख्नुहुन्छ भने मजाले तपाईँ निकाल्न सक्नुहुन्छ। अब हामी सरसर्ती समयलाई खेर नफालेर यसको समाधानतिर लाग्यौँ हामी। अब हामी लेख्छौँ सूत्र अनुसार अनि त्यसपछि number of U equal to number of A plus number of B plus number of C minus number of A intersection B minus number of B intersection C minus number of A intersection C plus number of A intersection B intersection C है। यो लास्टमा जुन लेखेको छु number of A intersection B intersection C हो, तपाईँ यसलाई ख्याल गर्नु होला है। त्यसै गरी plus number of A union B union C को कम्प्लिमेन्ट जुन कि म तपाईँहरूलाई बताएको थिएँ। अब यसलाई हामी समाधान गर्छौँ विद्यार्थी भाइ बहिनीहरू, भ्यालुहरू राख्छौँ। जम्मै भ्यालुहरूलाई हामीलाई थाहा छ, अब भ्यालु मात्रै राखेर जुन इन्टरसेक्सनको भ्यालु छ त्यसलाई निकालिदिनु पर्ने हो। त यू को ठाउँमा हामी 100 राख्छौँ बराबर ए को ठाउँमा जति जे जे दिएछ सबै राख्दै जान्छौँ, 46 प्लस बी को ठाउँमा 57 प्लस सी को ठाउँमा 42 plus sorry minus A intersection B को ठाउँमा 35 माइनस बी इन्टरसेक्सन सी को ठाउँमा 25 माइनस सी इन्टरसेक्सन ए को ठाउँमा ए इन्टरसेक्सन सी को ठाउँमा 15। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू फाइनली ए इन्टरसेक्सन सी को ठाउँमा जस्ताको त्यस्तै हामी यसलाई छोडिदिन्छौँ, किनभने यही हामी पत्ता लगाउनु पर्ने हो। र अर्को चाहिँ कम्प्लिमेन्टको ठाउँमा हामी पहिले नै हामीलाई क्वेसनले दिएको छ 20%, यसका हामी 20% राख्छौँ। ओके विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँ चाहिँ यति लेखिसकेपछि र 42 जोडेर त्यसबाट चाहिँ 35 अनि 25 अनि 15लाई घटाउनुहुन्छ र फेरि प्लस 20 जोड्नुहुन्छ भने रिजल्ट तपाईँको 90 आउँछ। अनि यसरी 90 निकालिसकेपछि इन्टरसेक्सनलाई म जस्ताको त्यस्तै राखिदिएँ। अब इन्टरसेक्सन निकाल्नको लागि विद्यार्थी भाइ बहिनीहरू यो 90लाई हामी यतातिर ल्याउँछौँ अनि 100 minus 90 this is equal to number of A intersection B intersection C भयो। र फाइनली यसै गरी विद्यार्थी भाइ बहिनीहरू number of A intersection B intersection C बराबर 10% आयो। यो पर्सेन्टमा हामी सल्भ गरिरहेको थियौँ, अर्थात् तिनै विषयमा फेल हुने विद्यार्थीहरूको प्रतिशत 10% रहेको छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को प्रश्न हाम्रो सेकेन्डले के भनिरहेको छ भने सेकेन्डमा भनेको छ कि बढीमा दुईटा विषयमा फेल हुने, अर्थात् number of A intersection B intersection C को कम्प्लिमेन्ट। त यो तपाईँ बुझ्नुहोस् कि जहिले पनि जुनसुकै कुराको यदि कम्प्लिमेन्ट निकाल्नु छ भने त्यसलाई युबाट घटाइदिनुहोस्, U minus number of A intersection B intersection C हुन्छ। यसरी तपाईँ घटाउनु भयो भने यू को ठाउँमा 100 minus A intersection B intersection C ले 10 निकालेछौँ, 10 आयो। यसै गरी विद्यार्थी भाइ बहिनीहरू 90% आयो है। अतःमा लेख्नु होला, तपाईँ अतःमा लेख्न सक्नुहुन्छ। अतः दुवै तिनै विषयमा फेल हुने, तिनै विषयमा फेल, तिनै विषयमा 10% फेल, 10% फेल र बढीमा दुईटा विषयमा फेल, बढीमा दुई विषयमा फेल, दुई विषयमा 90% फेल, 90% फेल छन्। विद्यार्थी भाइ बहिनीहरू, यो स्टेटमेन्टमा फेरि एकचोटि भनिदिएँ, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। तिनै विषयमा 10% फेल र बढीमा दुई विषयमा 90% फेल छन् भनेर चाहिँ हामी यस प्रश्नलाई विराम दिन सक्छौँ। यसको फाइनल एन्सर यति नै हुन्छ। अब चाहिँ यससँग सम्बन्धित रहेकोमा तपाईँहरूलाई होमवर्क दिन गइरहेको छु, तपाईँहरू ध्यान दिएर हेर्दै जानुहोला। ओके विद्यार्थी भाइ बहिनीहरू, तपाईँको मैले चाहिँ यो दुईवटा होमवर्क दिएँ। तपाईँहरूले चाहिँ यो होमवर्क चाहिँ मैले जुन बताएको छु त्यसै प्रक्रियामा यदि सल्भ गर्नुभयो भने एकदम मजाले सल्भ गर्न सक्नुहुन्छ भनी म पूर्ण विश्वस्त छु। यसैको साथमा हामी यस एपिसोड, यस क्लिपबाट बिदा हुन्छु। हस्, thank you and bye bye.